सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। यहाँ विभिन्न संरचनाहरू बनिरहेछ, बाटो बनिरहेछ, गोर्खा चौतारी, यहाँ चौतारी यसलाई फिनिसिङ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। सफा कस्तो चिटिक्कको देखिरहेछ। यता आज ढलाई टोली कस्तो
गलेर बसेको एकछिन के गर्नु,
बेसारे कलर। ल हजुर भाउजू फेरि भनिदिनुहोस् त एकपल्ट,
भन्दिनँ।
भन्दिनँ लाज लाग्यो। ल ठिक छ त्यसो भने। ल यता सोलिङ गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। अब थोरै बाँकी रहेको छ यो बाटो, निकै चिटिक्कको बनिएको छ। आज बिहानको भिडियोमा तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु यो गोर्खा चौतारीको रेलिङ गजबको देखिया छ। मैले माथिबाट पनि यहाँको बिहानको यो दृश्य, यहाँको कामको बारेमा जानकारी दिइसकेको छु। आज फिनिसिङ गर्दै हुनुहुन्छ उहाँहरू, के कस्ता फिनिसिङ हुँदैछ त भन्ने कुरो जानकारी दिनलाई पुनः एकपल्ट म यो क्षेत्रमा आइपुगेको छु। यो प्रवेशद्वार गेट चिटिक्कको देखिया छ, साँच्चै राम्रो देखिया छ, हेर्नु सक्नुहुनेछ। ल है त प्रवेश यो द्वार गेट फिनिसिङ हुँदैछ सुरु।
पुरै हुँदैछ, उठाइसक्छ आज।
छोडेर हिँड्थे,
आज बिहान उठ्यो उठ्यो।
उठ्यो। पुरै नि यहाँ मुन्ने कुरा
लगभग कतिजना आउनु भएको थियो?
बुढा पनि चाहिन्छ।
लगभग
के कुरा गरेको बहिनी?
20जना है, 100-150जना आउनु भनौँ न।
आउनु भएको थियो नि, यो वरिपरि नै हुनुहुन्थ्यो।
तपाईँको जस्तो सोच सबैको हुँदैन त हौ, कोही बेला
ल अब चाहिँ यो लगाएपछि जाम हुन्छ होइन,
पुरै अब यहाँ ढलाइ हुन्छ होइन।
माथिबाट हुन्छ।
यसरी ढलाइ भइसकेपछि यो गोलो गोलो यो मेन मेन यो त्यहाँ यहाँ हुन्छ नि, यहाँ हुन्छ, त्यहाँ त्यहाँ
अनि यो तलको गोलो गोलो चाहिँ यहाँ राख्ने हो, यो मेन मेनमा मात्रै हो, यहाँ त होइन नि। त्यहाँ चाहिँ जस हाम्रा साथीहरूले हेर्दा हेर्दै कस्तो चिटिक्कको बनाइसक्नु भएको छ गोर्खा चौतारीको यो रेलिङ।
हेर्दा हेर्दै।
त्यो माथिबाट काम गर्नु आउँछ नि त्यो भाइहरू, तिनीहरूले भनेको भनेर भन्नु।
हो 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 रोहित सर हो त,
हजुर के छ राज सर?
ठिक छ। अनि आज हाम्रो रोहित सरको के छ सुनाउनु पर्यो, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ आजको यस्तो राम्रो छ है। अरे फेरि कसले आर्ट गरिदिइहाल्यो हौ फेरि? बोबो सर, यो कसले गर्यो? यहाँ हो यहाँ।
ए तपाईँको के काम हो कि क्या हो?
होइन, म त यस्तो त गर्दिनँ, मलाई आउँदैन।
ए
आजको चाहिँ यही छ, हेर्नुहोस् है, यस्तो राम्रो बनेको छ होइन। अघिकै भिडियोमा अपलोड भइसक्यो पक्कै पनि, मलाई जहाँसम्म लाग्छ होइन।
अघि बिहानै हो।
अब यो अघिको भिडियोमा चाहिँ सबैले माथिबाट मात्रै हेर्नु भएको छ, अहिले चाहिँ मुनिबाट मिलाएर हेर्नु होला, अति राम्रो देखेको छ, धेरै सुन्दर, धेरै सुन्दर।
अति सुन्दर सुन्दर है रोहित सर।
हजुर यो
अनि आज त ठ्याक्कै तपाईँले त त्यो लुक्सै चेन्ज भएको छ त।
ए साँच्ची है, सबैको लुक चाहिँ मेरो कपालमै छ हौ।
हो त, अनि कस्तो सुहाएको छ। एकचोटि क्याप खोलिदिनु।
हो
ए अहिले बाँधेर अलिक ठिक देखिएछ, खोल्दा त अनि फेरि खतरा देखिएछ नि।
हो है,
प्रोजेक्ट म्यानेजरले फालेको यता कपी भएछ क्या।
होइन यो होइन राम्रो हो, दाजुभाइ जस्तो देखिँदो रहेछ टाउको चाहिँ।
ल ल आज फिनिसिङ हुँदैछ, यो त टाइम लाग्ने रहेछ नि।
यो एकदम टाइम लाग्छ
टाउकोमा त दाजुभाइ जस्तो देखेछ।
होइन, टाउकै पनि क्या दाजुभाइ जस्तो होइन, जातले पनि हामी दाजुभाइ होइन। उहाँ सोताङ हुनुहुँदो रहेछ जस्तो लाग्यो।
ल यस्तो छ है, यहाँ वरिपरि देखिरहनु भएको छ दर्शक महानुभावहरू, यस्तो मजाको यो गोर्खा चौतारी बनिरहेछ, हेर्नु सक्नुहुनेछ। यहाँ रेलिङहरू लगाइसक्नु भएको छ, यतापट्टि खुकुरी क्रसको चिन्हहरू हामी देख्न सक्छौँ। यो दो साइड हामी देखिरहेछौँ यो गोर्खा चौतारी, विशेष गरी गोर्खा चौतारी यस्तो सुन्दर बनिएको छ। तिनवटा पल्टनका मामाहरूको विशेष सहयोग रहेको छ यो गोर्खा चौतारी बनिनमा। हेर्न सक्नुहुनेछ तपाईँहरू, काम धमाधम भइरहेको छ। फिनिसिङ हुने कार्य फिनिसिङ गरिरहनु भएको छ। यो भित्रको भाग, यो रेलिङ यस्तो छ। हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभावहरू, गेटहरू लगभग फिनिसिङ भइसकेको अवस्था छ। यहाँभित्र पनि काम हुँदैछ। यतापट्टि हाम्रो यो भाइ यो
यो हुँदैछ।
हुँदैछ फिनिसिङ
हाम्रो बार स्टार हो कि के सेट हुँदैछ कि
बाल यसरी सेट गर्नुपर्छ।
हो।
यसलाई चाहिँ यस्तो खालको माल लगाएर देखाइदेऊ न,
यसरी पुरै
यसले चाहिँ जाम होइन, ल यसरी जाम गर्नुपर्ने रहेछ।
देखाइदेऊ बदलको
लेभल पनि हेर्नु पर्यो होइन, एकदम सिधा।
लेभल हेर्नु पऱ्यो। घन्टी,
मनोज दाइ यो पानी होइन,
यसको यो डिस्टेन्स पनि बराबर हुनु पर्यो होला नि त होइन।
घन्टी हेरेर घन्टीमा सिधा आएपछि
ए यो खुकुरी क्रस त दुई साइड नै पो रहेछ त नि, यता पनि यता पनि, आगे पछि देख्न पाइयो।
अगाडि पछाडि, दुइटा पछाडिबाट नि अगाडिबाट नि हेर्नु पऱ्यो नि त।
ल यहाँ तलबाट हुनेवाला छ, हुँदैछ होइन।
भिजिटरहरूको लागि एकदम राम्रो ठाउँ हुनेवाला छ, हुँदैछ। अब आगामी दिनहरूमा धेरै राम्रो हुन्छ।
जति पनि यो गोर्खा चौतारीमा सहयोगी दाताहरू हुनुहुन्छ हाम्रो मामाहरू, तपाईँहरूले सहयोग गरेकोले यस्तो बनिँदैछ। यो साँच्चै मजाको बनिरहेछ पर्यटकहरूको लागि। यो धरानको श्रम सांस्कृतिक पार्कमा एउटा नयाँ ठाउँ जुन स्थापित हुँदैछ, उतापट्टि आरा धरान भने यतापट्टि गोर्खा चौतारी, विशेष लौरेहरूको सहर भनेर यो धरान चिनिन्थ्यो भने कसरी धरानको नाम रह्यो भन्ने कुरो आरा धरानले जनाउँछ भने धरान लौरेहरूको सहर भनेर यो गोर्खा चौतारीले जनाउँछ। दर्शक महानुभावहरू, विशेष गरी इन्डियन आर्मी, सिङ्गापुर आर्मी र ब्रिटिस आर्मीका मामाहरूको विशेष सहयोग रहेको छ यस क्षेत्रमा।
तल्लोपट्टि हाल्नु पर्यो।
यो चाहिँ साह्रै समय लाग्ने काम के। अनि मजाले खाँदैछ छ्याक भित्र, कस्तो मजा है। तपाईँको भिडियो कतिले त है ओभर मन पराइसक्यो होला हौ। आम्मा
भोटला पनि यत्रो यत्रो देख्ने गरी खिचिरहेको।
ल है दर्शक महानुभावहरू, अझै हाम्रो मामा पनि हुनुहुन्छ। मामा स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
आज त बिहानै होइन यो सबै रेलिङ के भन्नु यसलाई,
हजुर, रेलिङको बालुस्टर, रेलिङको बालुस्टर।
रेलिङ पनि उठाइयो होइन।
हजुर हजुर, रेलिङ भनेको चाहिँ यहाँ माथि आउनेलाई त्यसलाई चाहिँ बालुस्टर भन्छ।
ए हजुर हजुर,
त्यो माथिकोलाई चाहिँ रेलिङ अथवा ह्यान्ड रेल, हातले समाउने यो ठाडोलाई चाहिँ बालुस्टर।
यो पनि तपाईँकै कम्पनीमा बन्या हो है?
हजुर हजुर, यो
एउटा नै लगभग कति 15-16 केजी होला कि कति कति केजीको छ एउटा?
होइन 20 केजी छ।
20 केजीको।
हजुर, 20 केजीभन्दा बढी छ। अलिक चिसोमा चाहिँ 22.5 केजी थियो, अहिले चाहिँ 20 केजीभन्दा त्यो 100-200 ग्राम बढी भयो।
ओहो बढी हुन्छ। तर हेर्दै हेर्नु न कति दह्रो क्या।
हजुर, अब यो
यो चाहिँ कसरी बनाउनुहुन्छ क्या, यसको प्रोसेस चाहिँ थोरै बताइदिनुहोस् न।
यसको प्रोसिजर अलिकति लामो छ।
हजुर।
जस्तै पहिला कुरा चाहिँ यसको साइजहरू सबै डिजाइन गर्नुपर्छ, कत्रो बनाउने के हो भनेर होइन। साइजहरू डिजाइन गरेपछि नक्सा कोरिसकेपछि अनि यसलाई चाहिँ काठ हो, त्यस्तै रूपमा पहिला खराच्नुपर्छ। अनि त्यसलाई चाहिँ त्यसैमा चाहिँ यो जुन खुकुरीको के अरे ऊ छ, यो चाहिँ मैले कसरी गरेँ भने गाडीको ट्युब हुन्छ नि, फुटेको ट्युब,
यो हिजोको मेरो फोटो केटाहरूले सम्झना, कपाल लामो भयो।
फुटेको ट्युब।
त्यसलाई ल्याएर अनि यो खुकुरीलाई पनि डिजाइन गरेर अनि यत्रो साइज चाहिँ ठिक हुन्छ भनेपछि त्यसलाई चाहिँ त्यो डिजाइन जस्तो काटेर अनि त्यो काठको बालुस्टरमै टाँसेर अनि यो फाइबर ग्लासको मोल्ड बनाउनु पर्छ।
हजुर
अनि त्यसलाई त्यसको आधारमा चाहिँ मोल्ड बनाएर अनि त्यो मोल्डमा चाहिँ यो चाहिँ हामीले ढलाइ गरेर, यो चाहिँ कस्तो हुन्छ, मोल्ड दुईवटा हुन्छ, आधी एकापट्टि आधी अर्कोपट्टि, अनि दुईवटालाई चाहिँ पाँच पाँचवटा नट एन्ड बोल्ट, एक साइडमा पाँचवटा अर्कोपट्टि पाँचवटा र तलबाट बेसमा चारवटा गरेर 14वटा नट एन्ड बोल्ट एउटा बालुस्टरको लागि त्यति टाइट गरेर त्यहाँबाट यो रड जो छ यो रड पनि दुईवटा प्यारलल राखेर तिन ठाउँमा वेल्डिङ गरेर राखेको छ।
हजुर
अनि यसलाई चाहिँ त्यो रडलाई तल मुनिबाट बेसमा प्लाइटमा दुलो पारेर ठ्याक्कै बिचमा राखेर अनि त्यहाँबाट ढलाइ गर्नको लागि तयार गर्यो।
हजुर।
ढलाइको मसला मुछ्यो र मुछेर तपाईँको यो M15 को ग्रेडमा हामीले बनाएको छौँ। र यो चाहिँ अब मसला हाल्दै यति यति हाल्दै त्यहाँबाट त्यो भाइब्रेटर लगाएर भाइब्रेटरले एकदम तलैबाट बिहा लगाएर खाँदेर अन्तिमसम्म चाहिँ खाँदेर निकाल्नुपर्छ। अब यो हातले यसो ख्यास ख्यास पाऱ्यो भने चाहिँ हुँदैन, त्यो चाहिँ पछि थुप्रै ऊ त्यस्तो हनीकमहरू हुन्छ क्या, पुवाल पुवाल जस्तो माथि छ नि यो नमिलेको होइन।
ए हुँदैन। ए अँ यो हजुर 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 अँ।
र यस्तो चिल्लो बनाउनलाई चाहिँ धेरै नै मेहनत पर्छ क्या, त्यसो गरेर खाँदै गर्नुपर्छ र एउटा बनाउनलाई धेरै टाइम लाग्छ।
जस्तै यो एउटा कम्प्लिट हुनलाई सुक्नलाई चाहिँ कति टाइम लाग्छ त बनाएर पुरै?
सुक्न त सिमेन्टको प्रोसिजर सबैको एउटै हो। अब यो क्युरिङ गर्नुपर्छ, तर यसमा चाहिँ हामीहरूले अलिकति छिटै यहाँ चाहिएको हुनाले केमिकल हालेर यसलाई छिटो अलिक छिटो सेट हुने हार्डनिङ केमिकल हालेर त्यो प्रयोग गऱ्यौँ।
एउटै हो। ए
त्यसले गर्दा हामीहरूले 3 दिन 4 दिन मात्रै पानीमा डुबाएर क्युरिङ गऱ्यौँ। त्यस पछाडि त यसको स्ट्रेन्थ आइहाल्छ त्यो केमिकल हालेपछि। होइन भने चाहिँ तपाईँको पुरै 7 दिन पानीमा चोबलेर डुबाएर राख्नुपर्छ। त्यस पछाडि मात्रै चाहिँ हामी लगेर चलाउन सकिन्छ।
ए
त्यस्तो छ यसको प्रोसिजर। त्यसले गर्दा हामीलाई चाहिँ अलिकति यहाँ समयको अभाव हुनाले केमिकलै ल्याएर खोजेर ल्याएर अनि त्यहाँबाट त्यो मसलामा मिक्स गरेर यो गरेका छौँ। त्यसले गर्दा यो चाहिँ छिटो सेट भएको छ, त्यसरी बनाएको छौँ।
ए हजुर हजुर। जस्तै अहिले हामी यो देखिरहेछौँ नि, यो पहिलो चाहिँ यहीँ होला नि होइन यो?
यो त यस्तो हुन्छ, अब हुन त घरतिर पनि थुप्रै यो खास यसलाई चाहिँ प्रिकास्ट कङ्क्रिट बालुस्टर भन्छ कि टेक्निकल्ली। अब यस्तो चाहिँ अरू घरतिर पनि लगाउँछ, तर त्यो चाहिँ के हुन्छ भने घरतिर सानोतिनो होइन, कुनै फुलबुट्टे कस्तो अथवा 2 बाई 2 को सम्मको हाल्छ। तर अब यत्रो चाहिँ घरमा अलिक सुहाउँदैन पनि, सानो एउटा प्राइभेट घरमा कम्ती नै हुन्छ। त्यसले गर्दाखेरि त्यो घरको लागि भन्दा पनि यो चाहिँ विशेष जो यो हाम्रो चौतारीको एउटा सोच छ, एउटा डिजाइन छ, योसँग म्याच गर्ने गरी चाहिँ यो डिजाइन गरेर हामीले बनाएको छौँ।
गरी विशेष गरी यहीँको लागि चाहिँ यो डिजाइन हो।
यो यहीँको लागि
अब सायद यो अरू ठाउँ बन्दैन होला,
बन्दैन, बन्दैन, यो यहीँको लागि हो, first and last।
First and last. अब बाइचान्स अहिले अब तपाईँहरू तिनवटा यो युनिटको एउटै हुनुभएको छ, यही कपी पेस्ट कहीँ भयो भने हुनसक्छ यही फेरि होइन। जस्तै गोर्खा चौतारी नै अरू ठाउँ पनि अस्ति यहाँनिर ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, अब धरानदेखि सुरु भयो, अहिले अब पोखरा पनि जाउँला, कता जाउँला होइन, यही खालको चौतारी बन्यो भने चाहिँ सायद
यही खालको त नबन्ला, त्यसमा पनि अब केही फरक चाहिँ हुन जान्छ। हजुर, एक्ज्याक्टली यही नै कपी चाहिँ नहुन सक्छ, त्यस्तो लाग्छ मलाई चाहिँ। तर अब के हुन्छ,
भनेपछि यस यो चाहिँ वान पिस हो।
एकदम
धरानको श्रम संस्कृति पार्क बाहेकको ठाउँमा पाइँदैन, यो
यो जहाँसम्म मलाई लाग्छ यो बन्दैन, किनभने धेरै झन्झटिलो छ।
बन्दैन। अहँ,
अनि।
अनि धेरै मेहनत गर्नुपर्छ, साह्रै यति मेहनत गर्ला जस्तो लाग्दैन मलाई अरूले।
है।
धेरै मेहनत छ यसको।
ल जे होस् अब हामी
अब यसको यो एकदमै सानो सानो कुरामा हामीले ध्यान पुऱ्याउँछौँ बनाउँदाखेरि। जस्तो अब यहाँ धारिलो छ नि, अब यो त माथिबाट पछि पुरिहाल्छ होइन, त्यसले गर्दा यसो।
हजुर।
तर यतातिर यो धार हेर्नुहोस् न, सबै हामीले मेटाइरहेछौँ नि।
यो पुरै हजुर हजुर
यो चाहिँ किन मेटायो भने यस्तो धारिलो हो भने चाहिँ ट्याक्कै छोइदियो भने पक्कै जान्छ नि।
पक्कै फुट्ने सम्भावना हुन्छ।
त्यसले गर्दा यस्तो बनायो भने चाहिँ यो फुट्दैन। त्यसले गर्दा यति साह्रो हामीले सानोभन्दा सानो कुरामा ध्यान दिएर यसलाई बनाएको छौँ। त्यसले गर्दाखेरि सायदै मलाई लाग्छ अन्त यति बन्ला जस्तो लाग्दैन।
फिनिसिङ आउला जस्तो छैन होइन।
हजुर
जे होस् हेर्दै निकै मजबुत छ, दह्रो बनाउनु भएको छ हाम्रो मामाहरूको टिम, उहाँहरूको विशेष प्लगदेखि लिएर होइन सबै।
हजुर हजुर हजुर। अब हजुर, अब पछि यहाँ आउने जो छ नि, यहाँको पोस्ट छुट्टै ऊ तल्लो त्यो डल त्यो चाहिँ यहाँ ठ्याक्कै बस्छ।
ऊ यहाँ पर टाउको।
र यहाँ माथि अर्को ह्यान्डरेल आउँछ। त्यो ह्यान्डरेलको पनि तपाईँको लगभग यहीसँग यो गोलोसँग म्याच हुने गरी मैले त माथिको भाग चाहिँ एउटा त्यसलाई त्यो सेपमा निकाल्ने अस्ति नै डिजाइन गरेर हाम्रो भाइलाई दिइसकेको छु। अब त्यो हाम्रो बन्छ यो पछाडि।
ए
त्यसले गर्दा त्यो र यो अनि त्यो जुन यो तिनवटाको कम्बिनेसन मिल्याएपछि अनि मात्रै पर्फेक्ट राम्रो देख्छ।
हौ घाममा पुगेछ हौ ख्याल गर्नु
ओहो, यो मात्रै छ।
अहिले चाहिँ अब यो मात्रै छ। हजुर, त्यो हाम्रो माथिको ह्यान्डल यो बसेपछि चाहिँ एकदमै राम्रो हुन्छ।
एकदमै राम्रो फिनिसिङ आउँछ होइन।
हजुर हजुर, एकदम राम्रो हुन्छ। जुन अहिले त यहाँ हाम्रो एक भाग एक चिज मात्रै छ। अब त्यो डल्ला, त्यो पोस्ट हेन्डरेल र यो बालुस्टर भएपछि अनि त्यहाँबाट चाहिँ हेर्न लायक हुन्छ।
तर अहिले पनि यस्तो राम्रो देखिएको छ। अझै अब यो कलर गर्न बाँकी छ, यिनीहरूमा पनि कलरै हुन्छ नि होइन मामा?
जे सबै हुन्छ हुन्छ।
सबै कलर हुन्छ।
हजुर, सबै रङ पेन्टिङ गरिन्छ।
यो पऱ्यो नि ब्लूले बाहिरबाट त्यो
त्यसले गर्दाखेरि यसको अन्तिम फाइनल रूप चाहिँ अझै आउनै बाँकी छ। अहिले अब यो एक चिज राख्दाखेरि यति हेर्न लायकको छ भनेदेखि पछि यो सबै आएपछि चाहिँ धेरै नै आकर्षक हुन्छ।
पछि त यो
पछि सबैले मन पराउनुहुन्छ होला।
अहिले नै राम्रो छ नि। हामी झन् फेरि यो माथि यस्तो मजाको छ, यो अरूले यो यस्तो भाग हेर्नुलाई यो त ड्रोन सुट गरेर हेर्नु पर्थ्यो, तर हामी चाहिँ यो अलिकति यो माथिल्लो भागमा गएपछि त्यहाँदेखि हेऱ्यो भने यो सबै एकैचोटि मुनि देखिन्छ।
हजुर,
हामी नै ड्रोन भएर माथिबाट प्रत्यक्ष आँखाले।
त्यही त आफै एकदम मजाले हेर्नु।
फेरि त्यहाँमाथि पनि एउटा चौतारी बनिँदैछ, त्यहाँबाट हेर्नका लागि नै विशेष गरी
हजुर, बन्दैछ। हजुर, यही दृश्य हेर्नलाई त्यहाँ बन्दैछ अब।
बन्दैछ। त्यहाँ पनि अब केही दिनमा काम सुरु होला।
हजुर,
यो सकेपछि मात्रै होला कि कस्तो होला मामा त्यो?
जे अब काम सुरु, कामको प्रोसेस के छ भने त्यो हटिसकेपछि अब यो बन्छ, पुल बन्छ।
ए पुल
हजुर, पुल बनेपछि रेलिङ बन्छ, यो बाटोको रेलिङ। अनि त्यो बाटोको रेलिङ बनेपछि यो बन्छ, यो हाम्रो भ्यू पोइन्ट।
ओभर सरले अघि अलिकति चलाउनु भयो अनि
अनि भ्यू पोइन्ट बनिसकेपछि यहाँ पर हाम्रो अब्जर्भेसन पोस्ट यो खुकुरीको माथि त्यो छ, यसको सिक्वेन्स बन्ने हाम्रो सिजल छ,
ओहो
राम्रो नभएर हो क्या त्यो।
त्यसरी बन्छ। अब यिनीहरू यो सानो सानो यो मिनी चौताराहरू बन्छ, एकदमै छिटो छिटै 4 दिन 5 दिन 4 दिन 5 दिनमा एक एकवटा निक्लिहाल्छ, त्यस्तो छ।
ठिकै छ। अब यहाँनिर बनिँदैछ मामा, माथिल्लोपट्टि यहाँ एउटा भवन पनि बनिँदैछ, हामी त्यहाँ पनि जान्छौँ। आज लगभग अन्तिम अन्तिम छाना चाहिँ होइन, टिन चाहिँ आज अन्तिम होला।
टिन ठोक्ने चाहिँ काम आज अन्तिम
अहिले त्यहाँ पनि गएर उहाँसँग हामी थोरै जानकारी लिन्छौँ अझै। अब त्यहाँ पनि लगभग त्यहाँ पनि अन्तिम अन्तिम चरणमै छौँ होइन, फिनिसिङ हुने।
जे अब त्यहाँनिर त्यसको भने त्यो गटर माथिबाट बगेर झरेको पानीलाई साइडतिर बगाउने त्यो एउटा ठोक्न बाँकी छ। अनि अलिकति त्यसलाई फिनिसअप गर्नको लागि यो ब्लकको कामहरू अलिअलि टालटुल छ, त्यो धेरै छैन। अब त्यहाँ लगभग धेरै नै सकिसक्यो, काम सकि नै सक्यो।
कारण भाइ त्यसमा हल्का फ्री भयो भने
भने त्यहाँ अब रेलिङको काम अहिले धमाधम हुँदैछ।
मिनी चौतारीको दिन
त्यो रेलिङ पनि लगभग आज र भोलिमा चाहिँ सकिन्छ।
ए हुन्छ मामा, हामी उतै गएर कुराकानी गर्छौँ।
हजुर, हुन्छ, हस्।
अहिले म यहाँको थोरै दृश्य।
त्यस्तो त्यो मार्बल कटर ब्लेड लगाएकोमै त्यतिकै यसले फिट गर्छ।
ल
उनीहरूको बारेमा सुन।
ल दर्शक महानुभावहरू, म यहाँ भवन बनिँदैछ यो क्षेत्रमा आइपुगेको छु। देख्न सक्नुहुनेछ तपाईँहरू, लगभग छाना लगाइसक्नु भएको छ। आमामा, खुसीको कुरा त यहाँ त पुल पो बनिन थालेछ त अब। ल
यतापट्टि नाखो
खुसीको कुरो। ल जेस मामा, यो ब्रिज, यो पुल पनि सुरु भएछ नि आजदेखि।
यही त्यो पनि है अर्को
सुरु भयो भन्छ आजदेखि। अब त्यही त
अब ठ्याक्कै यो सिद्धिन लाग्यो। अब यता हाम्रा साथीहरू यही टोली होइन?
हजुर, अब उहाँहरू नै हो सबै यहाँ जति पनि हाम्रो फलामको काम अब धेरै ठाउँमा छ, अब उहाँहरूलाई नै सबै जिम्मा दिएको छ।
यसलाई यहाँबाट एकचोटि भरिदिउँ मलाई यहाँ।
अब क्रमशः उहाँहरूले गर्दै जानुहुन्छ। अब यहाँ अलिकति धेरै धेरै समय लाग्ने यही थियो र अलिक ठुलो खालको काम पनि अब चाहिँ क्रमशः सानो सानो हुँदैछ।
यो
यो पछाडि यो पुल होला अलिक ठुलो, अनि त्यस पछाडि यहाँ तल ह्यान्डल अलिक लामो छ, त्यहाँदेखि यो मिनी चौताराहरू तिनवटा छ, तिनीहरू सानो सानो छ, टोयलेट।
फुल छ, मिनी तिनवटा छ।
अब उहाँहरूको पनि धेरै लामो काम छैन, 5 दिन 4 दिन 5 दिनको कामहरू छ, तर 4-5वटा छ अझै त्यसले
ए जस्तै यो भवनमा चाहिँ मेहनत पनि ज्यादा लाग्यो होइन, जस्तै राउन्ड बनाउनु पर्ने है।
हजुर, यो त एकदमै कस्तो भने समय खाने नै हो, किनभने समय लाग्ने नै हो। यो यसको बनावटै, यसको डिजाइनै यस्तो खालको थियो, त्यसले गर्दा धेरै नै मेहनत लाग्ने, समय लाग्ने काम थियो।
हजुर हजुर।
त्यसो भएर लाग्यो नै अभियसली। त्यसै पनि अब उहाँहरूलाई महिना दिनभन्दा बढी लाग्यो,
लाग्यो लाग्यो।
महिना दिनभन्दा बढी लाग्यो। अब भवन पनि लामो छ र एकदमै यो वेल्डिङको काम अत्याधिक धेरै नै गर्नुपर्ने हुनाले समय लाग्ने नै हो, लाग्यो।
जस्तै यो बेन्ड गर्नु पनि धेरै टाइम लाग्यो नि जुन होइन?
हजुर, यसको यो ट्रसको आकार लिनलाई नै लगभग 3 हप्ता लाग्यो।
हो हो हो,
त्यसले गर्दाखेरि यो कामै अलिकति अप्ठ्यारो खालको थियो। फेरि उहाँहरूको यो पहिलो अनुभव हो।
पहिलो अनुभव।
हजुर, त्यसले गर्दाखेरि अब गरिराखेको काममा अलिकति स्पिड त हुन्छ नै, तर पहिलोपल्ट गर्दाखेरि अलिकति कता हो के हो अनुभव नहुँदाखेरि समय बढी लाग्छ। तर अब चाहिँ उहाँहरूले यस्तो खाले कामहरू पनि पाउनुभयो भने यहाँ लागेको समयभन्दा छिटै सक्नुहुन्छ।
अलिक छिटै अब थाहा भयो नि त होइन।
कम समय। हजुर
जस्तै अहिले टिनहरू यसरी ठोकिया छ नि त मामा, अब यो पानी चाहिँ कसरी यहाँ केही सिस्टम हुन्छ अथवा यहाँनिर अरू ठाउँ त घरतिर पाइप लाएर पानीलाई फ्लो गरे हुन्छ, यो चाहिँ कस्तो बस्छ अब यहाँ?
हजुर, यो चाहिँ अब तपाईँको के छ भने यो तिनवटा सेक्सन छ माथि धुरीको कुरा गर्दा। यो सेक्सनको यतैतिर झर्छ। यसको ढलान हामीले पानी ढलान यता बनाएको छौँ र यो दुईवटा सेक्सनको उता झर्छ र यसरी यता झरेको चाहिँ यहाँ हामी गटर हाल्छौँ, पल्लोपट्टि पनि गटर हाल्छौँ र यहाँ मान्छे हिँड्दाखेरि अलिकति ठुलो पानी झरेर भिज्नबाट चाहिँ जोगाउने गरी यो पानी हामी यता झार्छौँ र यताको चाहिँ पल्लो ठाउँमा झार्छौँ।
यतैतिर झर्छ। ओ
त्यसो भएर पानीको व्यवस्था छ, पानीबाट जोगिने व्यवस्था चाहिँ त्यसरी गरेको छौँ।
ए ए जस्तै नि मामा, अब यो बिचमा नि जुन हामी यहाँ खाली देखेका छौँ त्यहाँ केही हुन्छ कि त्यतिकै हो यो?
यहाँ अहिले खास यो चाहिँ यसको तिनवटा उद्देश्य हो। मुख्य चाहिँ भनेको तपाईँको केही हदसम्म उज्यालो पनि छिर्ने र यहाँभित्र मान्छेहरू धेरै हुँदाखेरि यो बोल्दाखेरि गुन्जिने हुने त इकोसिस्टमलाई पनि यसले अलिकति निकास दिने, त्यसको मुख्य काम चाहिँ हो। तर यहाँनिर अब पानीको कुरा सम्झिनु चाहिँ पानी चाहिँ अब सिधा पर्दा फरक पर्दैन, किनभने 2 फुटभित्र गएको छ, 26 इन्च।
त्यही त छ। ओ
तर अब यसरी छड्के आयो भने चाहिँ पस्ने सम्भावना हुन्छ। त्यसको लागि अब हामीहरूले अलिक पछाडि सल्लाह गरेर के गर्ने भन्ने सोचिरहेको छौँ।
ए यो पानी नपसोस् भनेर होइन, केही त्यसको लागि पनि सल्लाह हुँदैछ तपाईँहरूमाझ।
हजुर हजुर, हामी हजुर हजुर सोच्दैछौँ। र अब यहाँनिरको लागि यो गाह्रो छ, यो गाह्रोसँग पनि अलिकति यो माथिको ट्रससँग जोड्ने काम अलिकति बाँकी छ र यसको यो गाह्रोको चाहिँ पोइन्टिङ गरेर यसको फिनिसअप गर्न बाँकी छ। अब यो केही दिनमै हुन्छ। हुन त सबैतिर जति पनि यो ब्लकको काम भइरहेछ अहिलेसम्म पोइन्टिङ भएको छैन, त्यो जोइन्ट त्यत्तिकै छ।
त्यतिकै छ उता पल्लोपट्टि पनि।
यसलाई पनि पोइन्टिङ गरेर फिनिसअप गर्ने काम बाँकी नै छ। त्यसले गर्दाखेरि अब यो तर धेरै समय लाग्दैन, छिट्टै सक्ने कामहरू छ। अब यसको रेलिङ हुँदैछ।
रेलिङ
हजुर, त्यसले गर्दाखेरि अब यो जो जति नै समय लम्बिए पनि मलाई लाग्छ यो 3 दिन बढी चाहिँ 4 दिनभित्रमा यो कम्प्लिट हुन्छ।
कम्प्लिट हुन्छ।
हजुर, पुरा कम्प्लिट हुन्छ।
आहा, खुसीको कुरो।
हजुर,
जस यो चाहिँ मामा के यता यहाँ चाहिँ खुल्लै हो न?
यहाँ होइन, यो रेलिङ नै आउँछ। तर यहाँ चाहिँ के छ भने अहिले यहाँबाट त्यो ब्लकमा जाम गर्नुपर्ने हुनाले यसको लागि चाहिँ हामीले यहाँ यो पाइपलाई त्यो ब्लकमा गोलो काटेर घुसाउने त्यो औजार यहाँ सायद व्यवस्था गर्दै होला साथीहरूले।
ए रेलिङ आउँछ? ए ए ए ए ए
यो पनि त्यहीँ जाम गरिदिने हो सबै।
हजुर हजुर।
त्यस्तो छ। अब जस यो जुन हट बन्दैछ हटको लागि चाहिँ लगभग यो आफ्नै सिँगैको काम चाहिँ सकियो भन्दा हुन्छ। अब यसको वरिपरि यो बाटोहरू छ अनि यहाँनिर अलिकति रिटेनिङ वालहरू छ, यिनीहरू चाहिँ अब बिस्तारै गर्दै जाने।
ल भनेपछि जे होस् यो भवन हामी 3-4 दिनमा चाहिँ कम्प्लिट यसको स्वरूप लिइसक्छ यो पर्यटकहरूको लागि होइन।
हजुर हजुर हजुर, यहाँ आएर तयारी आएर हावा खानु, रेस्ट गर्नु मिल्छ।
रेडी तयारी हुन्छ। तर बेन्च चाहिँ अहिले नै आइपुगेको छैन, समय लाग्छ होला होइन,
बेन्चीहरू सायद अहिले बन्दै होला।
बन्दै होला।
हजुर, बसिहाल्ने अवस्था छैन, यसो उभिएर हावासावा खानलाई चाहिँ अब 1-2, 2-3 दिन पछाडि चाहिँ मजाले हुन्छ।
मजाले सकिनेछ।
हजुर, सकिन्छ।
ल हेर्दा हेर्दै हाम्रो मामा पनि यहाँनिर रेगुलर आउनुभएको लगभग 1 महिनै भयो होइन।
हजुर, भयो,
उहाँहरूसँग नै बसिरहनु भएको छ, दिनैभरि यहाँनिर काम गरेको हेरिरहनु भएको छ होइन।
त्यही त।
विशेष डिजाइनर उहाँ नै भएको कारणले।
अनि सानोतिनो कुराहरू अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो भने हुनुपर्ने एकातिर अर्कोतिर भइदिन्छ कि, त्यसो हुनाले सानोतिनो कुरालाई पनि याद गर्नुपर्ने हुन्छ। त्यसो भएर म यहाँ आएको। अब हुन त म यो ओभरअल प्रोजेक्टको यो टेक्निकल एडभाइजर हो। अब यो मात्रै होइन, उता पनि मैले चाहिँ हेर्नु चाहिँ पर्छ।
उता पनि ए उता गोरखा चौतारी मेन भाग पनि हेर्नै पर्यो तपाईँले।
हजुर, हजुर, सबैतिर। त्यसले गर्दाखेरि अब यो प्रोजेक्ट नसकिन्जेल चाहिँ आइ नै रहनुपर्छ।
ए भनेपछि यो पुरै कम्प्लिट नभइन्जेल चाहिँ तपाईँसँग हाम्रो भेट हुने भएछ।
हजुर, अब हामी आइरहन्छौँ तिनजना, म मात्रै होइन, अब गोपाल भाइ हाम्रो के अरे ऊ डम्बर, अब हामी तिनजना हो मेनली यहाँको प्राविधिक जिम्मेवारी।
उता डमर सर।
त्यसले गर्दाखेरि हामी आइ नै रहन्छौँ, हामी भेट भइरहन्छ भनौँ न। अब यो अझै छ 2 महिना जति चाहिँ।
के यसको ओपनिङ डेट सरेको हो मामा कि के सुनेको थिएँ मैले हो?
ओपनिङ डेट चाहिँ सुरुको हाम्रो वैशाख 19 गते थियो, लगभग 15-20 दिन सरेको छ।
ए 15-20 दिन
तर अहिले चाहिँ ठ्याक्कै फिक्स चाहिँ गरेको छैन, फिक्स गरेको छैन,
डेट चाहिँ अहिले फिक्स गर्नु भएको छैन, यो पहिलाको डेट चाहिँ सरिसकेको।
अलिकति ब्याक भएको छ।
जस्तै पहिला त अब यो गोर्खा चौतारीको मात्रै त थियो इस्टिमेट होइन तपाईँहरूको, त्यसमा अब यसलाई केही दिन स्थगित राखेर बाटोलाई पहिला बनाउनु पर्ने भयो होइन?
हजुर हजुर, त्यही भएर हजुर थुप्रो बढ्यो नि त। पहिला अब पहिलाको चाहिँ यही मात्रै थियो र हाम्रो त्यो वैशाख 19 गते भयो। तर यो बिचबिचमा धेरैवटा सानोतिनो प्रोजेक्टहरू थपियो, त्यसले गर्दाखेरि अब टाइम चाहिँ एक्सटेन्ड गर्ने बेला के अरे अवस्थाले छोएको हो। त्यसले गर्दा त्यो हामीहरूले अब यसैले मात्रै सबै चाहिँ झुरेर गर्ने हो भने त त्यो अवधिभित्रै सक्थ्यो। तर यो सानोतिनो यो महिला चौतारा भयो, यो पुल भयो, भ्यू टावर भयो, अनि यो हाम्रो टोयलेट, अनि यहाँ अब्जर्भेसन पोस्टहरू यिनीहरू थपिएको कारणले र बाटो पनि खास हाम्रो पहिलाको योजनामा थिएन, पछि थपिएको हो।
थिएन।
त्यसले गर्दाखेरि यो सबै कुराहरू थपिन जाँदाखेरि हामीले टाइम चाहिँ बढाउनु पर्ने अवस्था आयो, त्यस्तो हो।
ल हवस् हुन्छ, धन्यवाद मामा आजको जानकारीको लागि।
हस्, thank you.
भोलि फेरि उहाँसँग जोडिनेछौँ। यसरी काम हुँदैछ दर्शक महानुभावहरू। यहाँ रेलिङ देख्न सक्नुहुन्छ, रेलिङ पनि लाउँदै हुनुहुन्छ हाम्रा दाजु। माथि छाना लाउँदैछ, रेलिङ लाउँदै हुनुहुन्छ। अब यता पुल ब्रिजको काम पनि सुरु भइसकेको छ। टिन हरियो टिन लाउनु भएको छ, विशेष लौरे मामाहरूकै उहाँहरूकै कलर भनौँ न। हेर्न सक्नुहुनेछ गजबको भवन बनिएको छ। लगभग यो भवनको टिन लगायत यो ग्रिलका जति पनि काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यो माथिको हाइटबाट म यो गोर्खा चौतारीको परिसर देखाइरहेको छु। यतापट्टि भवन, तल हाम्रो दिपकजी पुलमा लागिसक्नु भएको छ। आजदेखि पुलको काम पनि सुरु भइसकेको अवस्था छ भने यता तल यो गोर्खा चौतारीको मेन भाग यस्तो बनिएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू। यहाँदेखि तलको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। निकै सुन्दर बनाएको छ, निकै राम्रो यो वरिपरिको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। ओहो, यहाँ टाइल लाउनु भएको छ, चिटिक्कै सफा देखिएको छ। बिचमा रेलिङ लगाइसक्नु भएको छ। अब यहाँ टाइल लाउन अझै बाँकी छ। यो फाइबरको काम लगभग सम्पन्न, गेट सम्पन्न भइसकेको छ। यसरी विभिन्न काम एकैसाथ हुँदैछ यस क्षेत्रमा। धरानको एकदमै चर्चित पार्क श्रम संस्कृति पार्कमा यसरी प्रत्येक दिन जसो काम भइरहेको छ दर्शक महानुभाव। पक्कै पनि दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्कमा प्रत्येक दिन जसो केही न केही नयाँ कुराहरू थपि नै रहेछ, संरचनाहरू बनि नै रहेछ। जति पनि यहाँनिर यो श्रम संस्कृति पार्कमा बनिरहेको यो संरचनाहरू छ, प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेछु। र विशेष यहाँको भिडियो प्रसारण गर्नुको कारण यो पछाडि देखिरहनु भएको छ, निकै धेरै सङ्ख्यामा हाम्रा लौरे मामाहरू हुनुहुन्छ। उहाँहरूको सहयोग रहेको छ, उहाँहरूको खुन पसिनाले बनिरहेको यो गोर्खा चौतारी हो र कस्तो बनिँदैछ भन्ने उहाँहरूलाई जानकारी पक्कै पनि हुनुपर्दछ भन्ने मेरो बुझाइ हो।
सो कारणले पनि म यो ठाउँको प्रत्येक दिनको अपडेट दिनै रहेको छु, दिनै रहनेछु। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।